राष्ट्रिय विकास परिषदको बैठक सुरु। गफ मात्र नभई काम गरेर देखाउने प्रधानमन्त्रीको प्रतिबद्धता। दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने आधार स्पष्ट पार्न अर्थमन्त्रीको सुझाव। मुलुकको शिक्षा नीति परिवर्तन गर्न नेकपाका अध्यक्ष पुष्पकमल दाहालको सुझाव। विकास र सुशासनको गति मुखले नभई काम गरेर देखाउन सरकारलाई आग्रह। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावनमार्ग र ट्याक्सी वेको स्तरोन्नति गर्ने काम बुधबारबाट सुरु। चाइनिज ठेकेदार कम्पनीले 18 महिनाभित्र अन्तर्राष्ट्रिय स्तरको बनाउने दावी।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय योजना आयोगले तयार गरेको दीर्घकालीन सोच सहितको 15औं योजनाको आधारपत्रलाई अन्तिम रूप दिन बुधबारबाट राष्ट्रिय विकास परिषदको बैठक सुरु भएको छ। 22औं शताब्दीको नेपाल परिकल्पना गर्न भन्दै काठमाडौँमा बुधबारदेखि राष्ट्रिय विकास परिषदको बैठक डाकिएको हो। बैठकको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको हो। 2 दिनसम्म चल्ने उक्त बैठकको उद्घाटन सत्रमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, अर्थमन्त्री डाक्टर युवराज खतिवडा, काङ्ग्रेस उपसभापति विजय कुमार गक्षदार, प्रदेशका मुख्यमन्त्री, संघीय संसदका सांसद लगायतको उपस्थिति रहेको थियो। बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षको कार्यक्रम र बजेटलाई निर्देशित गर्ने खालको आधारपत्र तयार गर्न सुझाव दिनुभएको छ। उहाँले मुलुकको आर्थिक विकासका लागि उपयुक्त समय भएको पनि बताउनु भएको छ। उहाँले आफू नेतृत्वको सरकार गफ मात्र गर्न नभएर काम गर्न बनेको भन्दै एक वर्षमा धेरै काम गरेको बताउनुभयो। उहाँले तुइन विस्थापित गरिनु, सडक सञ्जाल इतिहासकै धेरै कालोपत्रे हुनु लगायतका थुप्रै काम भएको भन्दै अबदेखि भोकमरी अन्त्य भएको घोषणा पनि गर्नुभएको छ।
यस पञ्चवर्षीय योजनाको अवधिभित्र, कुन समयमा पछि गरौँला, तर यस अवधिभित्र, पञ्चवर्षीय योजनाको अवधिभित्र स्कुल बाहिर स्कुल जाने उमेरका कोही पनि बालबालिका हुने छैनन्। सम्पूर्ण बालबालिका स्कुल गएका हुनेछन्। देशमा निरक्षरता उन्मूलन भएको हुनेछ। यो निरक्षरताको गीत गाइरहने होइन, यस आगामी 15औं पञ्चवर्षीय योजनाको अवधिभित्र निरक्षरता उन्मूलन भएको हुनेछ। त्योभन्दा अगाडि नै गरौँला हामी, एक वर्ष दुई वर्षमा गरौँला, तर यसै अवधिभित्र त्यो हुन्छ। त्यस कारण यसलाई हामी तोकेर भन्न सक्छौँ कि यस अवधिभित्र निरक्षरता उन्मूलन भएको हुन्छ। निरक्षरता उन्मूलन भनेको एउटा नयाँ युगमा, फेरि पनि नेपाललाई नयाँ युगमा, निरक्षर कोही नभएको, अनपढ कोही नभएको युगमा प्रवेश गराउने हो। बालबालिका पढ्न नपाउने स्थिति नभएको नयाँ युगमा प्रवेश गराउने हो। आजसम्म नेपालको इतिहासमा बालबालिका, पढ्ने उमेरका बालबालिका स्कुल बाहिर नभएको त रहेन। गत वर्षबाट हामीले थालेका छौँ अभियान। यस वर्ष लगभग बालबालिका स्कुल बाहिर नरहने त्यो प्रबन्ध मिलाउँछौँ। यस वर्ष त्यो अभियान चलाउँछौँ ठोस रूपमा। कहिले कहिले भन्ने गरेको सुनिन्छ, कुरा गरेर हुँदैन, काम गर्नुपर्छ भनेर। मैले हिजो एक ठाउँमा बोल्दा भने, महाकालीबाट पारिपट्टि बाटो छ, एक ठाउँबाट अर्को ठाउँ जानु पर्यो भने मुख्यमन्त्री यहाँ अगाडि बस्नुभएको छ, त्यो कञ्चनपुरमा वारीबाट पारी जानु पर्यो भने कि त ट्युबबाट तर्नुपर्ने कि चाहिँ तुइनबाट तर्नुपर्ने र खसेर मर्नुपर्ने, त्यस्तो अवस्था थियो। अहिले यो एक वर्षका बिचमा झोलुङ्गे पुलहरू बनेका छन्, तुइनहरू फालिएका छन्, मान्छे आरामले तरेका छन्, अनि कुरा मात्रै भो र। हाम्रो यो सरकार गफ गर्न बनेको सरकार होइन, यो काम गर्न बनेको सरकार हो, देशमा परिवर्तन ल्याउन बनेको सरकार हो, गरिबी हटाउन बनेको सरकार हो। नेपालमा भोकमरीको अन्त्यको हामी घोषणा गर्छौँ।
नेपाल जस्तो देशमा भोकमरी हुन सक्दैन। यस देशमा जनताको भोकमरीका समस्या हेर्ने जनताको सरकार छ, त्यसकारण यहाँ भोकमरी हुन सक्दैन। त्यो कुरा हामी भन्छौँ।
प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय समुदाय नेपालसँग सहकार्य गर्न तयार रहेको गत साता आयोजना भएको लगानी सम्मेलनले पुष्टि गरेको बताउनु भएको छ। उहाँले देशको पुँजीले मात्रै मुलुकको विकास गर्न नसकिने भएकाले विदेशी लगानी भित्र्याउन खोजेको बताउनुभयो। उहाँले सार्वजनिक, निजी, सहकारी लगायत सबै समुदाय परिचालन गरेर विकासको नयाँ युग सुरु गर्ने पनि उद्घोष गर्नुभयो।
हामी आफ्ना सम्पूर्ण प्रयासहरू अब सुशासन र विकासमा केन्द्रित गर्न र हाम्रो स्रोत, साधन, क्षमता सबै कुरा केन्द्रित गर्न, हामीसँग भएको पुँजी परिचालन गर्न, हामीसँग उपलब्ध प्रविधिको प्रयोग गर्न हामी पछाडि पर्दैनौँ। सँगसँगै हाम्रा मात्रै प्रयास, पुँजी वा प्रविधि पर्याप्त नहुन सक्दछन्। त्यसकारण हाम्रा प्रयासमा हामी हाम्रो प्रविधि मात्रै होइन, हाम्रो पुँजी मात्रै होइन, बाह्य मित्रहरूका पुँजी र प्रविधि समेतलाई उपयुक्त ढङ्गले हाम्रो विकासको प्रयोजनका लागि आमन्त्रण गर्दछौँ, प्रयोग गर्दछौँ र त्यसका निम्ति अनुकूल वातावरण बनाउँछौँ। यहाँनिर मैले हाम्रो देशभित्रको आन्तरिक सम्पूर्ण साधन स्रोत पुँजी भनिरहँदा यहाँ सार्वजनिक पुँजीको, सार्वजनिक क्षेत्रको मात्रै विषय होइन। हामीले सार्वजनिक मात्रै होइन कि निजी क्षेत्र, सहकारी क्षेत्र, सामुदायिक क्षेत्र जहाँ जहाँबाट हुन सक्दछ हामी ती सम्पूर्ण कुराहरूलाई परिचालन गर्दछौँ। त्यसकारण हामीले तत्सम्बन्धी संयन्त्रहरू पनि बनाएका छौँ, सार्वजनिक क्षेत्रका संयन्त्रहरू पनि बनाएका छौँ र निजी क्षेत्रसँग सहकार्यका संयन्त्रहरू पनि बनाएका छौँ। खालि आज सरकार मात्रै क्रियाशील छैन, निजी क्षेत्र पनि सँगसँगै क्रियाशील छ, सहकारी क्षेत्र पनि सँगसँगै क्रियाशील छ। र अब यस परिवर्तनलाई हामीले संस्थागत गरिसकेका छौँ। यसलाई खँदिलो बनाउने, यस परिवर्तनलाई सुदृढ गर्ने र यस परिवर्तनलाई जनताको निम्ति, देशको विकासको निम्ति, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका निम्ति प्रयास गर्ने, ती कुराहरूमा केन्द्रित गरेर यसलाई जनताको अझ बढी विश्वास र भरोसाको परिस्थिति निर्माण गर्ने, त्यस कुरामा आज हामी लागिरहेका छौँ।
अर्थमन्त्री खतिवड़ाले आयोगले तयार गरेको दीर्घकालीन सोच सहितको योजना आगामी कार्यकालको योजना भएको प्रश्न पार्नु भएको छ। उहाँले दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने आधार स्पष्ट हुनुपर्ने बताउनु भएको छ। उहाँले सरकारले लिएको दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने ऊर्जा, कृषि या अन्य कुन क्षेत्र हो जसले अन्तर्राष्ट्रिय बजारमा पहुँच पुर्याउन सक्छ, यो क्षेत्र योजनामा उल्लेख गर्न आयोगलाई सुझाव दिनुभयो। उहाँले आयात घटाएर आर्थिक वृद्धि दर हासिल गर्नेतर्फ योजना स्पष्ट हुनुपर्ने पनि बताउनु भएको छ।
ठाउँमै रोजगारी चाहन्छ र ऊ त्यति गतिशील पनि छैन। त्यो श्रमलाई हामीले कसरी पूर्ण रोजगारीको अवस्थामा लिएर जान सक्छौँ भन्ने कुरामा पनि यो परिषदले अलिकति छलफल गरोस् भन्ने लाग्छ। यो सँगसँगै हाम्रो उत्पादनको संरचना आयातमुखी पनि छ, चाहे त्यो कृषि उत्पादनमा भनौँ, चाहे त्यो औद्योगिक उत्पादनमा भनौँ, चाहे त्यो निर्माणमा भनौँ, चाहे त्यो सेवा क्षेत्रमा भनौँ, आयातको सघनता अत्यन्तै ठुलो छ। त्यो आयातको सघनतालाई नघटाउन्जेलसम्म हामीले आर्थिक वृद्धि गरिरहँदा व्यापार घाटाको चक्रमा हामी परिरहन्छौँ। त्यसो हुँदाखेरि छिटोभन्दा छिटो आयात प्रतिस्थापन हुने क्षेत्रहरू के हुन्, उत्पादनको संरचना परिवर्तन गरेर आयातमुखी उत्पादन प्रणालीबाट हामीले चाहिँ स्थानीय वस्तुहरू, सामग्रीहरू, कच्चा पदार्थहरू प्रयोग गरेर अघि बढाउन सकिने उत्पादन प्रणालीमा कसरी जान सकिन्छ, यसमा जानु छ। मैले आयातमा आधारित उपभोग प्रणालीको त कुरै गर्दिनँ, यो हामी सबैले बुझिसकेकै विषय छ। त्यसो हुनाले मूलत निर्यातमा वृद्धि नगरी हामीले यदि आर्थिक वृद्धि उच्च गर्न खोज्यौँ भने त्यसले ल्याउने बाह्य क्षेत्र असन्तुलन, त्यसले ल्याउने विदेशी मुद्रामा पार्न सक्ने चाप, त्यसको कारणले हामीलाई भोलि उच्च आर्थिक वृद्धि दर धान्न सक्ने स्थितिमा आउने समस्या, यी विषयमा पनि अलिकति छलफल भएर हामी अहिलेको उत्पादनको संरचना विधि र हाम्रो बाह्य बजार सङ्कुचित हुँदै गएको, खास गरी हाम्रो प्रतिस्पर्धात्मक क्षमता कमजोर भएर त्यो सङ्कुचित हुँदै गएको प्रतिस्पर्धात्मक क्षमता र अन्तर्राष्ट्रिय बजारलाई विस्तार गर्ने गरी कसरी जान सकिन्छ त्यो बारेमा पनि यो परिषदले थप छलफल गरोस्।
बिहिबारसम्म चल्ने बैठकले आयोगले तयार पारेको योजनाको आधारपत्रलाई अन्तिम रूप दिनेछ। आउँदो आर्थिक वर्षदेखि कार्यान्वयनमा आउने उक्त आधारपत्र परिमार्जनसहित वैशाखको पहिलो साता सार्वजनिक गर्ने तयारी आयोगले गरेको छ। यसैबीच एसियाली विकास बैंक एडिबीले सन् 2019मा नेपालको आर्थिक वृद्धि दर 6.2% हुने प्रक्षेपण गरेको छ। सबल आन्तरिक मागका कारण नेपालको अर्थतन्त्र स्थिर रहने एडिबीको विश्लेषण छ। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मुलुकको शिक्षा नीति परिवर्तन गर्न सुझाव दिनुभएको छ। बुधबारबाट राजधानीमा सुरु भएको राष्ट्रिय विकास परिषदको बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष दाहालले मुलुकमा रोजगारी सिर्जना गर्न प्राविधिक शिक्षामा जोड दिनुपर्ने सुझाव दिनुभएको हो। उहाँले दीर्घकालीन सोचसहितको योजना तर्जुमा गर्दा विद्यालय स्तरबाटै प्राविधिक शिक्षा मार्फत जनशक्ति उत्पादन कसरी गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिन आग्रह गर्नुभयो। उहाँले नपढेको भन्दा पढेको जनशक्ति विदेशमा जागिर खोज्दै हिँड्ने प्रवृत्ति बढेको भन्दै शिक्षामा गुणात्मक सुधार गर्दै उत्पादन वृद्धि र रोजगारी सृष्टिमा ध्यान दिने गरी योजना बनाउन परिषदलाई सुझाव पनि दिनुभएको छ।
हाम्रो योजनाले, हाम्रो नेतृत्वले, हाम्रो सरकारले, हामी सबैले चाहिँ कस्तो जनशक्ति उत्पादन गर्ने भन्ने कुरालाई उच्च प्राथमिकतामा राख्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यो भनेको जस्तो हाम्रा युवाहरू लाखौँको सङ्ख्यामा विदेशमा छन्, नपढेका भन्दा पढेका धेरै जाने प्रक्रिया आजभोलि बढ्दो छ। डिग्री लिएका, राम्रो चाहिँ कलेजमा पढेका त्यस्ता मानिसहरू पनि, त्यस्तो जनशक्ति पनि विदेशिन्छ। देशभित्र काम गर्नेतिर भन्दा विदेशमा गएर जागिर खोज्ने प्रवृत्ति बढ्दो छ र देशभित्र जनशक्ति, उत्पादनशील जनशक्ति घट्दो छ। यो के कारणले भयो भनेर गहिरिएर हेर्ने हो भने मुख्य कुरा शिक्षामै छ। हामीले कस्तो शिक्षा नीति बनायौँ, हामीले शिक्षामा कति लगानी गर्यौँ, कस्तो शिक्षा नीति हामीले पालन गर्दै आयौँ र यो परिवर्तित सन्दर्भमा हामीलाई चाहिएको शिक्षा नीति कस्तो हो र हामीले अझ यस खालका पञ्चवर्षीय योजना अझ 25 वर्षसम्मको योजनाको बारेमा विचार गर्दा हामीले अब कस्तो जनशक्ति तयार पार्ने भन्ने कुरालाई सबैभन्दा माथि राखिनु पर्दछ भन्ने मलाई लाग्दछ।
नेकपाका अध्यक्ष दाहालले मुलुकको विकास र सुशासनको गति मुखले नभई काम गरेर देखाउन सरकारलाई आग्रह पनि गर्नुभएको छ। उहाँले अहिलेको सरकार ठिक दिशातिर हिँडे पनि जनताले महसुस गर्ने गरी विकासको कामलाई गति दिनुपर्ने बताउनुभयो।
हामी समाजमा सुशासन, समाजलाई सुशासन दिन्छौँ, जनतालाई हामी भ्रष्टाचार मुक्त समाज सरकार दिन्छौँ भनेर भनेका छौँ र त्यो सुशासन मार्फत प्रभावकारी शासन प्रणाली दिन्छौँ भनेर हामीले भनेका छौँ। हाम्रा सबै यस खालका योजना निर्माणका प्रक्रियादेखि सबैमा त्यो सुशासनको कुरा पनि त्यसरी नै आउनु पर्दछ र जनताले के महसुस गर्नुपर्दछ भने अब नयाँ चिज बनेको छ, अब चाहिँ नयाँ प्रक्रिया सुरुवात भएको छ, अब चाहिँ हाम्रो जीवनमा, हाम्रो घर आँगनमा पक्कै उज्यालो आउँछ भन्ने कुराको अनुभूति हुने गरी हामीले विश्वास दिलाउनु छ र हामीले योजना निर्माण गर्दा त्यो सुशासनको पक्षलाई पनि त्यत्तिकै ध्यान दिनुपर्ने, हामीले कार्यक्रम बनाउँदा त्यत्तिकै ध्यान दिनुपर्ने आवश्यकता छ।
नेकपाका अध्यक्ष दाहालले विकास परिषद बैठक विगतको निरन्तरता मात्र हुन नहुने भन्दै आगामी योजनामा धनी र गरिबको खाडल हटाउने योजनालाई प्राथमिकता दिनुपर्ने पनि बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे धावन मार्ग स्तरोन्नति गर्ने कामको औपचारिक रूपमा शुभारम्भ भएको छ। पर्यटन राज्यमन्त्री धनबहादुर बुढाले बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे र ट्याक्सी मार्गको जीर्णोद्धार पुनर्निर्माणका लागि शिलान्यास गर्नुभएको हो। चाइनिज ठेकेदार कम्पनी एभिक इन्टरनेसनलले रनवे अन्तर्राष्ट्रिय स्तरको बनाउने गरी शिलान्यास गरिएको हो। विमानस्थलले धावन मार्ग र ट्याक्सी वे मर्मत सम्भारका लागि 3 अर्ब 75 करोड खर्च हुने बताएको छ।
सन् 1967 देखि थपिँदै आएको पिचको लेयर कमजोर हुँदै गएपछि जहाज अवतरण गर्दा उप्कने र फुट्ने समस्या आएपछि भित्रैदेखि पुरानो पिचको कमजोर भाग फालेर नयाँ थपिने आयोजना निर्देशक बाबुराम पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार दैनिक 80 मिटरका दरले धावन मार्गको मर्मत सम्भार गरिनेछ भने ठेकेदार कम्पनीले 18 महिनाभित्र सम्पन्न गर्ने गरी सम्झौता भएको पनि जानकारी दिनुभयो।
विमानस्थल समयको सञ्चालनको समय आंशिक रूपमा छोट्याएर रातको समयमा काम गर्न लागेका छौँ। 1 अप्रिल 2019बाट राति 10 बजेबाट भोलिपल्ट बिहान 8 बजेसम्म यस धावन मार्गमा पहिलोपटक रनवे सेन्टर लाइन लाइट जडान गर्नको लागि धावन मार्गमा डक राख्ने कार्य सुरु भइसकेको छ। रनवे तथा ट्याक्सीको जीर्णोद्धारका लागि 18 महिनाको समय तोकिएको भए तापनि रनवेतर्फको जीर्णोद्धार गर्ने कार्य आगामी 3 महिनाभित्रै अर्थात् आगामी बर्सात अगावै सम्पन्न गर्ने लक्ष्य लिइएको छ। त्यस पश्चात ट्याक्सी तथा ड्रेनेजतर्फको कार्य गरिने कार्यक्रम रहेको छ। यस जीर्णोद्धार कार्य सम्पन्न भए पश्चात पेभमेन्टको कारणबाट यस विमानस्थलमा उडान अवतरण हुने जहाजहरूलाई लोड रेस्ट्रिक्सन नहुने, राइडिङ क्वालिटी स्तरीय हुने, सुरक्षित उडान अवतरणमा थप सहजता हुने र अवतरणको समयमा विमानहरू आकाशमा होल्ड हुने समस्याबाट पनि छुटकारा मिल्ने अपेक्षा गरिएको छ।
धावन मार्ग पुनर्निर्माणका लागि भन्दै प्राधिकरणले गत अप्रिल 1 तारिकदेखि नै राति 10 बजेदेखि बिहान 8 बजेसम्म विमानस्थल पूर्ण रूपमा बन्द गराउन सुरु गरिसकेको छ। शेयर बजार बढ्ने क्रमले बुधबार पनि निरन्तरता पाएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 2.01 अङ्कले बढेर 1165.84 अङ्कमा उक्लिएको हो। मंगलबार बजारमा दोहोरो अङ्कको सुधार देखिएको थियो। बजार बढेको दिन कारोबार रकम र शेयर संख्या दुवैमा उत्साह देखिएको छ। मंगलबार 18,93,000 किता शेयर 50 करोड 8 लाख रुपियाँमा किनबेच भएकोमा बुधबार 20 लाख किता शेयर 54 करोड 58 लाख रुपियाँमा किनबेच भएको छ। बजार बढे पनि उपसूचकहरूमा भने गिरावट आएको छ। 11 समूहको उपसूचकमा कारोबार भएकोमा बैंकिङ उपसमूह बाहेक सबै समूहको उपसूचक घटेको छ। होटल समूहको उपसूचकमा दोहोरो अङ्कको गिरावट आएको छ भने अन्यमा सामान्य गिरावट आएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय विकास परिषदको बैठक सुरु। गफ मात्र नभई काम गरेर देखाउने प्रधानमन्त्रीको प्रतिबद्धता। दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने आधार स्पष्ट पार्न अर्थमन्त्रीको सुझाव। मुलुकको शिक्षा नीति परिवर्तन गर्न नेकपाका अध्यक्ष पुष्पकमल दाहालको सुझाव। विकास र सुशासनको गति मुखले नभई काम गरेर देखाउन सरकारलाई आग्रह। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावनमार्ग र ट्याक्सी वेको स्तरोन्नति गर्ने काम बुधबारबाट सुरु। चाइनिज ठेकेदार कम्पनीले 18 महिनाभित्र अन्तर्राष्ट्रिय स्तरको बनाउने दावी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।